एक कार्यालयमा ठुला हाकिम रहेछन्, अब सचिव उपसचिव सरका होइन, उनको एउटा छोरो रहेछ हेर्नुहोस्। उनको छोराको अनुहार त्यो कार्यालयको सामनेमा अटो रिक्सा चलाउने हुन्छ नि, अटो रिक्सावालाको छोरासँग ठ्याक्कै मिल्दो रहेछ हेर्नुहोस्। अब यो कुरो एक कान दुई कान मैदान भएछ हेर्नुहोस्, फैलिएछ। यो फैलिँदै जाँदा यो खबर ती बच्चाको कानमा पनि परेछ हेर्नुहोस्। एक दिन त्यो सचिवको छोरालाई झोक चलेछ, को हो मसँग अनुहार मिल्ने ठ्याक्कै, म खोज्छु भनेर खोज्दै निक्लेछ। खोज्दै जाँदा त्यसले अटो रिक्सावालाको छोरालाई भेटाएछ। हेर्छ त नाक मुख ठ्याकठुकै मिलायो, काटीकुटी सेम हेर्नुहोस्। अनि उसलाई बोलाएछ, ए बुढो यहाँ त भनेछ। आयो, तेरो र मेरो अनुहार ठ्याक्कै मिल्छ हेर, मेरो विचारमा हाम्रो बाआमाले केही गल्ती गरेकै हुनुपर्छ हेर, र यो कुरो हामीले पत्ता लगाउनुपर्छ। ल भन हेर बुढो, तेरो मम्मी कहिलेकाहीँ हाम्रो कार्यालय छ नि, कार्यालयको निवासतिर तेरो मम्मी जाने, त्यहाँ बास बस्ने कहिलेकाहीँ गर्नुभएको थियो कि थिएन, तँलाई केही थाहा छ भनेर। अनि उसले भनेछ, अब म घर जान्छु, म भोलि मम्मीलाई सोधेर आउँछु है भनेछ। अनि भोलिपल्ट त्यो आयो बिहानै, अनि त गुरु आएर भेट भए, ए यता यता भने, मैले घरमा गएर मम्मीलाई सोधेको, मम्मी तपाईँ त्यो कार्यालयमा कहिले काहीँ जाने गर्नुहुन्थ्यो कि नै भनेर। अनि मम्मीले के भन्नुभयो थाहा छ, म त कहिले पनि गइनँ, त्यहाँ छिर्या पनि छैन, तर तेरो ड्याडीले नि त्यो कार्यालयमा हाकिमको भान्सामा नि 5-6 महिना खाना पकाउनु भयो अरे। अनि तेरो ड्याडीले पकाएको खाना त त्यो हाकिमको स्वास्नीले असाध्यै मन पराउनुहुन्थ्यो अरे। भन्दा बित्तिकै हाकिमको छोरो बेहोस।